कुराहरू मलाई स्मरणमा पनि आएको छ क्या। योभन्दा अगाडिको चुनावमा जब हाम्रो पार्टीको तत्कालीन अध्यक्ष नै गुडिरहेको गाडीबाट हाम फालिदिएपछि कहाँ जाने के गर्ने भन्ने थाहा नै थिएन क्या, होइन? एकदम असहज परिस्थिति थियो। अब अहिले विपिनले ल्याएको जस्तो त्यतिखेर के गर्ने कहाँ जाने थाहा थिएन, विपिनले ट्याप्पै टिपिहाल्यो। अब मलाई नटिप्या भए चाहिँ आज रासोपा र विवेकशील चाहिँ मेरो पार्टीमा एकीकरण हुन्थ्यो क्या। तर विपिनले होइन यो विचार मिलेहरू यसरी जानुपर्छ भनेर ल्याइसकेपछि अब आज जे जस्तो भयो राम्रो नै भयो। 3 वर्षको यो 3.5 वर्षको उतार चढाव, रासोपालाई पनि यो यात्रा सजिलो थिएन, विवेकशीललाई पनि थिएन। विवेकशीलले त्यतिखेर भनौँ न उज्जवल दाई एरिका भाउजूलाई पनि म आज एकदम मजाले किन सम्झिन चाहन्छु भन्दा केही गर्नुपर्छ भन्ने मलाई थाहा थियो, तर मेरो आत्मबलहरू एकदमै कमजोर थियो कि अहिले पनि म धेरै मान्छे अगाडि यसरी बोल्दाखेरि अहिले पनि म नर्भस हुन्छु कि खास। तर उज्जवल दाईले त्यो चिज चाहिँ मलाई कसरी गरिदिनु भन्दा उहाँको उपस्थिति कस्तो थियो, मैले उज्जवल दाईलाई एउटा भोजमा भेटेँ हो क्या। भोजमा भेट्दा उज्जवल दाई र एरिका भाउजूसँगै हुनुहुन्थ्यो। अनि त्यहाँ उज्जवल दाईले कुरा गर्दाखेरि ठ्याक्क उहाँले के छ विराज तिम्रोतिर योपालि हाम्रो पुकार उठ्दैछ त्यहाँ, तिमीले सहयोग गर्नुपर्छ है भनेर भन्नुभएको, त्यतिबाट सुरु भयो यो यात्रा हो क्या। त्यसको कति पछि म अनि चप्पल कारखानाको त्यो अफिसमा जाँदाखेरि हामीले बिर्सिनै नहुने अभियन्ताहरू कति छ क्या विवेकशीलको। मलाई के थाहा छ भन्दा आज यो समग्रमा देश विदेशबाट हेरिराख्नु भएको साथीहरू, हाम्रो विवेकशीलका साथीहरू, रासोपाको साथीहरूमा एउटा छुट्टै आशा र ऊर्जा पनि छ भन्ने कुरा मलाई थाहा छ। किन त त्यतिखेर विवेकशील चाहिँ एकदमै मूल्य मान्यताको राजनीति गरिरहेको, सङ्ख्यामा कम भए पनि जुनै ठाउँमा पनि एउटा वैचारिक स्पष्ट भएर उभिन सक्ने खालको राजनीतिक संस्कार सिकेको ठाउँ हो क्या त्यो, होइन? अनि अब उज्जवल दाईसँग त्यो भेटिसकेपछि मैले त्यतिखेर पुरातन राजनीति भनेर कस्तो सोच्या र त्यो चप्पल कारखानामा जसरी त्यहाँ हाम्रो साथीहरू अभियानको लागि कसरी तयारी गरिरहेको देख्दाखेरि मैले कहिले पनि कल्पना गरेको थिएन कि राजनीति यसरी पनि गर्न सकिन्छ, प्ले कार्ड लिएर पनि गर्न सकिन्छ भनेर कल्पना गरेको थिएन क्या। तर त्यहाँ भएको साथीहरू मेरो उमेरमा सानो, तर पोलिटिक्समा चाहिँ मभन्दा नेताहरू धेरैजना मभन्दा उमेरमा सानो हुनुहुन्छ क्या। त्यो उहाँहरूले गरिराख्नु भएको गतिविधिले एउटा प्रेरणा पनि प्राप्त भयो, होइन? त्यसपछि स्थानीय चुनावको कुरा आयो। त्यसपछि अनि उज्जवल दाईले चाहिँ काठमाडौँ, यो फेरि तपाईँहरूलाई जानकारीलाई यो काठमाडौँ महानगरको नगरसभा हुने हल पनि हो क्यारे, होइन? अनि उज्जवल दाईले चाहिँ काठमाडौँको एउटा एकदमै चित्र देख्नु भएको थियो क्या उहाँले, होइन? उहाँ चाहिँ यस्तो हुनुपर्छ सहर भन्ने खालको। त्यो हुँदाखेरि त्यतिखेर 21औँ शताब्दीको 21 वर्षको उम्मेदवार भनेर रन्जुलाई अगाडि बढाउँदाखेरि रन्जुको फर्स्ट क्याम्पेन चाहिँ हामीले सँगै गरेका थियौँ कि दलाची भन्ने ठाउँ 12 वडामा, होइन? अनि रन्जुले मलाई त्यतिखेर भने पनि म सम्झिन्छु क्या, दाइ तपाईँ यहाँ नेवारीमा बोल्नु न भन्थ्यो क्या। आफूलाई भर्खर पार्टीमा आएको बोल्न त राम्रोसँग आउँदैन थियो, भाषणै दिने भन्ने त झन् कल्पना पनि भएन क्या। अनि उसले भनेको थियो, होइन? अनि त्यसपछि खास त्यतिखेरसम्म पनि मेरो नेवारी भाषा राम्रो पनि थिएन क्या खास। त्यसपछि जानी नजानी कोसिस गर्नुपर्छ, मान्छेले खिसी टुरी गर्छन्, जिस्काउँछन् भन्दा भन्दा त्यो आइसकेपछि काठमाडौँ महानगरपालिकाको संयोजक भएर त्यो वडा गठनहरूको यात्रा, होइन? पछि साझासँगको एकीकरण, पछाडि बस्नु भएको धेरै साथीहरू आज हामीले यहाँ देखेको मात्र साथीहरू होइन, रासोपामा पनि होइन, विवेकशील साझामा पनि होइन, पछाडि धेरै साथीहरूको महत्त्व छ। त्यसले थप ऊर्जा समाजलाई अलिकति विवेकशील बनाउन मद्दत गर्ने साथीहरू चाहिँ छरेर बसेका छौँ, होइन? मलाई उज्जवल दाईको एउटा स्लोगन एकदमै मनपर्ने चाहिँ के भन्दा त्यो हामी सबैलाई पनि लागु हुन्छ होला क्या। कहिलेकाहीँ तपाईँ हामी यहाँ भएकोहरूले यसो सोच्यो भनेदेखि बाहिर जानु नपाएर बस्याहरू त हो नि भन्छ नि त, तर होइन नि, देशको माया लाएर बाहिर बस्न नसकेर बस्याहरू पनि हो नि त हामी। उज्जवल दाईको त्यो नारा एउटा मलाई एकदमै मनपर्छ, नेपाल हाम्रो घर हो डेरा होइन भन्ने कुरा क्या, होइन? त्यो चाहिँ हामी सबैको लागि पनि किन सान्दर्भिक भन्दाखेरि कहाँ जाने, जाने ठाउँ कहाँ छ यहाँबाट, होइन? भनेपछि यही ठाउँलाई राम्रो बनाऊ, आगामी पुस्तालाई पनि पुस्तान्तरण गर्दाखेरि पनि एटलिस्ट अहिलेको भन्दा अलिकति राम्रो बनाउन सक्छौँ कि भन्ने खालको त्यो न्यारेसन त्यसमा थियो, होइन? अब यो एकताको अर्थ, होइन, आजको दिन केवल औपचारिक एकीकरण मात्र होइन, वैकल्पिक राजनीतिक आन्दोलनको हामी अर्को चरणमा प्रवेश गरेको म घोषणा पनि गर्न चाहन्छु। यो भनेको के हो भन्दा जहिले पनि देश दुईटा ध्रुवमा बाँडिरहेको हुने, ध्रुवीकरण हुने, कहिले कुन वाम कुन गठबन्धन के गठबन्धन हुने, तर आजको यसले एउटा ठुलो सन्देश के दिन्छ भन्दा सुसंस्कृत तरिकाले तेस्रो ध्रुव पनि यो देशमा उदायो र यसमा आजकै सभाबाट तपाईँहरू साक्षी राखेर छरेर बसेको साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु कि तेस्रो ध्रुवको उदयले देशलाई सन्तुलित बनाउँछ, राजनीतिक, सांस्कृतिक, सामाजिक अन्तर्विरोधहरूलाई चाहिँ यसले सम्बोधन गर्दै अगाडि बढ्छ भन्ने सङ्कल्प पनि म यहाँ व्यक्त गर्न चाहन्छु। अब रासोपाको समर्पित सङ्गठन, रासोपाको सङ्गठनको म साथीहरू यहीँ देख्छु, पोखरामा पनि त्यही साथी देख्छु, रूपन्देहीमा पनि त्यही साथी देख्छु, चितवनमा पनि त्यही साथी देख्छु। त्यस्तो समर्पित साथीहरू हैन। र मूल्य मान्यताको विगत 12 वर्षदेखि सुसंस्कृत अभ्यास गरेर आएको साथीहरू, विचार लिएर आउनुभएको साथीहरूको सम्मिश्रणले गर्दाखेरि यसले एउटा राम्रो सङ्गीत देशको लागि दिन्छ भन्ने पनि म तपाईँहरूमा जाहेर गर्न चाहन्छु। मूल्य मान्यतामा पारदर्शिता, सुशासन, सुसंस्कृत, नीतिनिष्ठ राजनीति चाहिँ हाम्रो मार्गदर्शन पनि हुन्छ भन्ने कुरा मैले अपेक्षा पनि राखेको छु। विचारको कुरामा फेरि रासोपाको विचार छैन भन्ने खालको धेरै हामीलाई आरोप लाग्छ। त्यसमा हामीले स्वर्णिम दाईलाई आभार व्यक्त गर्नै पर्छ। त्यतिखेरको विपिनहरूले मेहनत गरेको राजनीतिक दस्तावेज, घोषणापत्र, जलेश्वरको हाम्रो प्रस्ताव र रवि दाईको त्यतिखेरको हाम्रो राष्ट्रिय भेलाको डकुमेन्टहरू चाहिँ हाम्रो दस्तावेजहरू, विचारहरू थिए। तर त्यसलाई हामीले सङ्गठनको रूपमा लानको लागि 3 वर्ष बामे सर्राको पार्टीले त्यसलाई हामीले अझ जरा जरासम्म लान सकेका थियौँ। आज तपाईँहरूले यसो याद गर्नुभयो भने कस्तो कस्तो दिन क्या, अब खुसी पनि छौँ, दुखी पनि छौँ क्या। उज्जवल दाई स्वर्गीय भएर जानुभएको छ, तर उहाँले एउटा विचार, एउटा भिजन, 21औँ शताब्दीको राष्ट्र कस्तो हुनुपर्छ, सरकार कस्तो हुनुपर्छ भन्ने मार्गदर्शन गरेर जानुभएको छ। रवि दाई आज यहाँ हुनुहुन्न, हिरासतमा हुनुहुन्छ, जो चाहिँ अभियानको त्यसमा नै टेकेर घोषणापत्रमा नै विवेकशीलको त्यो अभियानको कुरालाई हामीले सम्बोधन गरेको चिजको अभियन्ता भएर रवि दाई उहाँ पनि हुनुहुन्न क्या। तर आज तपाईँ हामी साक्षी भएर के राख्नुपर्छ भन्दा उज्जवल दाईको आत्माले पनि ए केटाहरूले भाइ बहिनीहरूले गरेछन् है भन्ने खालको एउटा भावना त्यहाँ पनि हामीले प्रार्थनाको रूपमा, र रवि दाईले पनि पछि आउँदाखेरि उहाँ हिरासतबाट मुक्त भएर आउँदाखेरि यो त यस्तो दिगो दह्रो तरिकाले अगाडि बढेको सङ्गठन बनिसक्नुपर्छ कि त्यसबारे देशव्यापी रूपमा जाँदाखेरि चाहिँ मैले पहिला पनि भनेको थिएँ, त्यो पहिलाको जस्तो रगतका बाछिटाका रातो रङ होइन कि हाम्रो यो शान्तिको प्रतीकको निलो रङले चाहिँ देशलाई हामीले मलम लाउन पर्नेछ। र आजको उत्साहजनक कुरा के भन्दा निलो फेरि निलै रङ रहेछ क्या, दुइटैको अलिक गाढा र अलिक हल्का निलो रहेछ होइन। मिसिएपछि पनि नराम्रो रङ चाहिँ निस्किँदैन जस्तो लाग्छ मलाई, राम्रै रङ निस्किन्छ जस्तो लाग्छ मलाई। अब आज मैले अलिकता विपिनको पनि मैले भनिहालेँ, संवाद समितिको स्वर्णिम दाईको नेतृत्व होइन, त्यसले गर्दाखेरि अझ स्वर्णिम दाईले पछि कुरा राख्दाखेरि यसको ग्राभिटी, मलाई दाईको पार्टीमा आगमन भएपछि, उपनिर्वाचनपछि आगमन भएपछि मलाई एउटा एकदमै रासोपामा अलिकता व्यवहारिक कुराहरू, अलिकता परिपक्व तरिकाले कुरा गर्ने नेतृत्व आएको महसुस मैले दाईलाई भनी पनि रहेको छु। किन स्वर्णिम दाईको चाहिँ एउटा एकदम ठुलो योगदान के छ भन्दाखेरि सबै चिज छरेकोलाई अलिकति व्यवस्थित गरेर यसरी जाउँ, यसका प्रोज एन्ड कनहरू यसरी हो भनेर त्यसलाई अलिकति प्राज्ञिक तरिकाले बुझाइदिनेले गर्दाखेरि पनि आज पार्टीले एउटा गति पनि लिइरहेको छ र अब छिट्टै गन्तव्य पनि तय गर्दैछ। स्वर्णिम दाईलाई म एकदमै आभार पनि व्यक्त गर्छु। दाईसँग कुरा गरेँ कि म नोट निकालेर नोट चाहिँ बनाइहाल्छु क्या, केही फुत्किहाल्छ भनेर, अनि कतिवटा भाषा चाहिँ फेरि गुगलमा गएर पनि खोज्छु क्या दाईले भनेको कुराहरू होइन। सो दाईलाई एकदमै आभार पनि छ। अब म तपाईँहरूलाई कसरी पनि निवेदन गरौँ भन्दा उज्जवल दाईको अर्को एउटा एकदम ठुलो योगदान छ, जुन चाहिँ अब हामी मिश्रित भएर एउटै खोला भएर अगाडि जाँदा दाईको एउटा why Nepal भन्ने किताब पनि छ क्या। फेरि उज्जवल दाईको नेचर चाहिँ कस्तो थियो भन्दा सबै कुरालाई चाहिँ उहाँ एकदम मिन ढङ्गले सानो सानो चिजलाई पनि एकदम चिन्तन गर्ने, नेपाल किन राख्दा ठिक कि विराज किन नेपाल राख्दा ठिक पनि धेरै सोचिदिने क्या उहाँ। नेपाल नै किन भन्ने why Nepal भन्ने उहाँको पुस्तकले चाहिँ कस्तो खालको सम्भावना बोकेको छ भन्ने कुराहरू राखेको छ। मलाई के लाग्छ भन्दा भोलि हाम्रो लागि त्यो प्रशिक्षणको लागि पनि त्यो काम लाग्ने कुराहरू चाहिँ त्यो किताबमा पनि छ जस्तो लाग्छ। अब आज म अलिकता हाम्रो सहकार्यको दर्शन पनि तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। सबैजना सँगै आउनु सुरुवात हो, सबैजनाले सँगै काम गर्नु प्रगति हो र सबैभन्दा महत्त्वपूर्ण कुरा सबैजना सँगै रहिरहनु चाहिँ सफलता हो। हाम्रो मार्गदर्शनको सिद्धान्त पनि यही नै बनोस्। आज आयो 3 महिनापछि फेरि अखबार त्यही हो, फेरि हाम्रो त बकुलाले माछा कुर्या जस्तो रासोपाको कसले चाहिँ के गर्ला भनेर कुर्या हुन्छ होइन, त्यो नहोस् भन्ने पनि मेरो कामना हो। मलाई त अहिले कस्तो लाग्छ भन्दा अब यहाँ भएको सबै नेताहरू यति र हेरिराख्नु भएका हाम्रा साथीहरू यति उत्कृष्ट हुनुहुन्छ कि अरूको आँखा लाग्ला भनेर कागती र खोर्सानी कानमा झुन्डाएर हिँड्नु पर्ला, मैले भने त्यो आँखा लाग्छ हाम्रो त, होइन? अर्को एउटा कुरा म तपाईँहरूलाई कसरी निवेदन गर्छु भन्दा, यदि कुनै ठाउँमा छिटो पुग्नु छ भए एक्लै जाऊ, तर टाढासम्मको यात्रा जान गर्नु छ भएदेखि चाहिँ समूहमा जाऊ भन्ने कुरा पनि आज यो सभाले देशभरि छरेको साथीहरूलाई चाहिँ सन्देश पनि दिएको छ। एक्लै कतै छिटो पुग्नु छ भए एक्लै जाऊ भन्छ, हतारमा जाने हो नि त, तर यत्रो साथीलाई लिएर जाँदा त मिलाउनु पर्यो, को गाडी चढ्या छ छैन, खाजा खा छ छैन, शौच गरेका छ छैन, सबै विचार गर्नुपर्छ। त्यसले गर्दा टाढाको यात्रा गर्नेले चाहिँ समूहमा यात्रा गर्छ र आजको सन्देश पनि हामी टाढाको यात्रा तय गरेका छौँ भन्ने सन्देश पनि हो। अब रवि दाईको पार्टमा पनि म तपाईँहरूलाई कसरी निवेदन गर्छु भन्दा, अब मलाई पनि एउटा वाक्कै लागिसक्यो कि यो बिहिबार बिहिबार कुर्दा कुर्दा कुन बिहिबार हो पनि थाहा भएन, होइन? अब जे जस्तो भने पनि हो, कतिको आशंकाहरू होला। हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि अघिल्लो सरकारको प्रतिशोधवाला कुरालाई यो सरकारले अनुसन्धान गरिदिए हुन्थ्यो भन्ने हाम्रो आग्रह हो, होइन? अब देशमा यो खालको परिस्थिति छ, सबैले रवि खोजेका छन्, होइन? मैले भने उसको रवि दाईको त्यो मैले भने फैसला पनि भएको छैन नि त, एक एक वर्षसम्म मुद्दा टुङ्गो नै नलागेको मान्छेलाई यसरी राख्न मिल्छ भने के? न्याय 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 ढिलो गरिदिनु, न्यायलाई ढिलो सुष्ठु गर्नु पनि अन्याय होइन त भने क्या? Justice delayed is justice denied पनि भन्छ क्या। सो म यही मञ्चबाट सरोकारवालाहरू, फेरि हामीले त केही बोल्यो कि मानहानि सानहानि हालिदिइहाल्छ, फेरि सर्किनुपर्छ, तर मैले त्यो भने चाहिँ होइन, तर मेरो एकदम विनम्रतापूर्वक आग्रह, 40 लाख मान्छेले हस्ताक्षर गरेको छ, होइन? त्यो अभियानको आजको सुप्रिम मान्छे भनेर रवि दाई नै हो नि त, होइन? आज त धन्न तपाईँ हामीले पार्टीलाई बिग्रिन नदिएर यहाँसम्म राखेका छौँ भने क्या, तर उहाँ आइसकेपछि जनताले उहाँलाई कसरी खोजेको छ भन्ने कुरा पनि म यही मञ्चबाट म निवेदन गर्न चाहन्छु। अब त्यही हो, उज्जवल दाई एकदमै आभार गर्न खोजेका छौँ, पवित्र भावनालाई गरेका छौँ। फेरि समाज यही हो, समाजको केही चरित्रहरू यस्तै छन्, होइन? गर्न खोजेका छौँ मूल्य मान्यतामा आधारितै भएर। फेरि उज्जवल दाईको चाहिँ एकदमै उहाँ स्वर्गीय हुने टाइममा पनि अलिकति अगाडि म उहाँसँग लुम्बिनी यात्रा पनि गरेको थिएँ। उज्जवल दाईको चाहिँ दुई तिनवटा चिजमा चाहिँ एकदमै रुचि भएको थियो स्वर्गीय हुनुभन्दा अगाडि, एउटा प्रकृति, एउटा संस्कृति, होइन? त्यसपछि अर्को चाहिँ युवाहरूको उद्यमशीलतामा चाहिँ उहाँको एकदमै रुचि छ। आज हामी रासोपामा पनि गर्व किन गर्न सक्छौँ भन्दा हाम्रा धेरै साथीहरू चाहिँ उद्यमी नै हुनुहुन्छ। आज पनि यहाँ कतिजना त पसल बन्द गरेर कामै छोडेर पनि आउनुभयो होला, त्यो मासु भात पेट्रोल भनेर लाग्ने हाम्रो साथीहरू छैन। अनि उज्जवल दाईको चाहिँ युवाहरू जहिले पनि उद्यमशील भयो भने त्यो 5 लिटर पेट्रोल र मासु भातमा बिक्दैनन्, अनि यिनीहरूले विवेक प्रयोग गर्छ भन्ने धारणा छ, त्यसलाई हामीले प्रवर्धन पनि गर्नुपर्छ। त्यसमा म स्वर्णिम दाईलाई के रिक्वेस्ट गर्छु भन्दा अन्टरप्रेनरसिपको लागि कार्यक्रमहरू पनि पार्टीले अब बिस्तारै अझ चलाउँदै लाने। फेरि हाम्रो इकोसिस्टम पनि बलियो छ नि, कसैले केही काम ऊ हाम्रो बदनले अहिले आरोग्य तेल ल्याएको छ, पार्टीको साथीहरूले नै प्रचार गरिदिएर लिइदिएर पनि बिक्न थालेको छन्। हाम्रो आन्तरिक हाम्रो संरचना पनि कमजोर चाहिँ छैन आर्थिक हिसाबले, एकअर्कालाई सहयोग गर्यो भनेदेखि, होइन? अब अन्त्यतिर आजको एकता आवेश होइन, दीर्घकालीन सामूहिक प्रतिबद्धता हो। आजबाट हाम्रो यात्रा नयाँ अध्यायमा प्रवेश गर्दछ, जहाँ सिद्धान्त, व्यवहार र परिणाम एउटै दिशामा उन्मुख हुन्छन् भन्ने विश्वाससहित म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।